प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय सरकारले पूर्वाधार निर्माणसँगै शिक्षा र स्वास्थ्यमा ध्यान दिनुपर्ने नेपालगञ्जवासीको माग, निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा हुन नसकेको गुनासो, बढ्दो चिसोसँगै चल्ने शीतलहरका कारण तराई मधेसको जनजीवन कष्टकर, ज्यालामजदुरी गर्नेलाई साँझ बिहानको छाक टार्नै मुस्किल। देशका विभिन्न जिल्लामा मनाइयो गजेन्द्रनारायण सिंहको 24औं स्मृति दिवस, मधेसका मुद्दालाई एकीकृत गर्ने नेताको स्मरण। र कोशी प्रदेश सरकारद्वारा भ्रष्टाचार विरुद्धको 5 वर्षे रणनीति तथा कार्ययोजना स्वीकृत, प्रदेश स्थापनाका अवसरमा फागुन 3 मा विशेष कार्यक्रम गर्ने निर्णय। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक 200 वर्ष अघिको इतिहास स्मरण गर्दै इलाममा निशान पदमार्ग सुरु लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। अदालतले पीडितलाई अझै पीडामा पार्ने गरी मुद्दा चलाएको र पीडककै पक्षमा फैसला गरेको भन्दै मिटर ब्याज पीडितले दाङको घोराहीमा आज प्रदर्शन र जिल्ला अदालत घेराउ गरेका छन्। मिटर ब्याजका नाममा गरिबलाई चर्को ब्याजको मारमा पार्ने र उल्टै पीडितलाई जाली तमसुक र खाली चेकबाट मुद्दा चलाएर आतंकित पारेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। जिल्ला प्रशासन कार्यालय सिराहाले कारागार घटनाको छानबिन प्रतिवेदन कारागार व्यवस्थापन विभाग काठमाडौँमा पठाएको छ। जिल्ला सुरक्षा समितिको आजको बैठकबाट निर्णय गरी प्रतिवेदन विभागमा पठाइएको हो। कारागार प्रकरणको ढाकछोपको आरोपपछि जिल्ला प्रशासन कार्यालय सिराहाले 7 बुँदे विज्ञप्ति जारी गर्दै जानकारी, कार्यान्वयन, अध्ययन र निर्देशन गर्ने प्रयोजनका लागि प्रतिवेदन विभागलाई पठाइएको उल्लेख गरेको छ। नेपाली कंग्रेसले भोलिदेखि बारामा 100 दिने विशेष अभियान सुरु गर्ने भएको छ। कंग्रेस बाराले अभियानबारे जानकारी दिन आज पार्टी कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा अभियान माघ 11 गतेदेखि माघ 16 गतेसम्म सञ्चालन गरिने जानकारी दिइएको छ। लोक संस्कृतिको प्रवर्धनको सार पहिचान, पर्यटन र समृद्धिको आधार भन्ने नाराका साथ धादिङ सदरमुकाम धादिङ बेसीमा आजदेखि लोक सांस्कृतिक महोत्सव सुरु भएको छ। माघ 20 गतेसम्म चल्ने महोत्सवमा जिल्ला स्तरीय लोकदोहोरी प्रतियोगिता समेत हुनेछ। महोत्सवमा विभिन्न जातीय मौलिक खानाका परिकार, घरेलु उद्योग तथा व्यावसायिक स्थल, पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न क्रियाकलापसँगै मौलिक वेशभूषाहरूको प्रदर्शनी हुनेछ। स्याङ्जाको पुतली बजार नगरपालिका 14 लामागेमा भेटिएको 2 इन्च मोर्टार बम नेपाली सेनाको टोलीद्वारा डिस्पोज गरिएको छ। पुतली बजार नगरपालिका 14 लामागे फाँटको खेतमा उक्त बम फेला परेको थियो। नेपाली सेनाको सिंह शार्दुल गुल्म आदिखोला ब्यारेक र पोखरा पृतनाबाट आएको बम डिस्पोजल टोलीले डिस्पोज गरेको हो। हिजो स्थानीय विष्णुप्रसाद पौडेलले जेसीबीद्वारा खेत सम्याउने क्रममा तार जडित फलामको बोतल जस्तो शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। जनप्रतिनिधि बीचको आन्तरिक कलह र अनियमितताको विरोधमा रौतहटको कटहरिया नगरपालिकामा गरिएको तालाबन्दी एक महिनापछि आज खोलिएको छ। नगर प्रमुख अजय प्रकाश जयसवाल र प्रमुख प्रशासकीय अधिकृत रामजी जोशी मिलेर अनियमितता गर्ने गरेको भन्दै उपप्रमुख सहितको टोलीले तालाबन्दी गरेको थियो। हामीसँग बाँकी नै छन् 200 वर्ष अघिको इतिहास स्मरण गर्दै इलाममा निशान पदमार्ग सुरु, नयाँ पिँढीलाई जानकारी पुग्ने विश्वास। र देशका विभिन्न जिल्लामा मनाइयो गजेन्द्रनारायण सिंहको 24औं स्मृति दिवस, मधेसका मुद्दालाई एकीकृत गर्ने नेताको स्मरण।
प्रदेश विशेष, प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपालगञ्ज उपमहानगरपालिकाका बासिन्दाले पूर्वाधार निर्माणसँगै शिक्षा र स्वास्थ्यमा स्थानीय सरकारले प्राथमिकता दिएर प्रभावकारी काम गर्नुपर्नेमा जोड दिएका छन्। कान्तिपुर टेलिभिजनले सञ्चालन गरेको महानगर महाबहस कार्यक्रममा सहभागी उपमहानगरवासीले निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा हुन नसकेको भन्दै कार्यान्वयन गर्न जनप्रतिनिधिलाई आग्रह गरेका हुन्।
निर्वाचनका बेला घर घरमा पुगेर मुख्य गरी शैक्षिक मुद्दामा गरेका प्रतिबद्धतामा नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधि बेखबर भएको आरोप स्थानीयले लगाएका छन्। मधेसी समुदायका महिलालाई शैक्षिक रूपमा अघि बढाउन नेपालगञ्ज उपमहानगरले कस्तो कार्यक्रम ल्याउँदैछ भनेर उनीहरूले चासो राखेका छन्।
शिक्षामा हेर्ने हो भने त सरकारी विद्यालयमा राज्यले दिएको ठुलो बजेट छ, त्यो बजेट अनुसारको काम लिन भयो कि भएन भनेर त मेयरले र उपमेयरले वार्ड अध्यक्षले निगरानी गर्नु पर्थ्यो।
त्यही इलेक्सनको टाइममा मधेसी समुदायको महिलाहरूसँग घरसम्म पुगेर पनि पर्दा प्रथा हुँदा हुँदा पनि उनीसँग चुनावको बेलामा भोट माग्न जाने, तर शिक्षाको पालोमा उनीलाई जागरुक गर्न नजान सक्ने यस्तो पनि हाम्रो स्थानीय निकाय छ। किन सर? स्थानीय निकायले त आफै पनि पुग्नु पर्यो नि त, जागरुकता फैलाउनलाई पनि त घर दैलोमा जानु पर्यो।
उपमहानगर प्रमुख प्रशान्त विष्टले भने आफू निर्वाचित भएर आए यता शैक्षिक रूपमा गर्नुपर्ने जति काम नभएको स्वीकार गर्नुभयो। उहाँले यस वर्ष सके जति र अर्को वर्ष ओडा तहबाट नै व्यापक रूपमा घर घरमा भर्ना अभियान सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफ्नो 5 वर्षे कार्यकालभित्र सामाजिक क्षेत्रमा देशले नै प्रशंसा गर्ने कामहरू गरेर देखाउने दाबी समेत गर्नुभयो।
म जाँदा जाँदै 5 वर्षभित्र म यही ठ्याक्क म भन्दैन, म देखिने गरी नेपालगञ्ज उपमहानगरपालिकामा विशेष गरी सामाजिक क्षेत्रमा सानसानो कुराहरू होला देखिने गरी राष्ट्रिय स्तरमा पनि हुने गरी चाहिँ म अर्को नाम रहने गरी म यहाँबाट बिदा हुन्छु। त्यो चाहिँ 2084 साल वैशाख 1 गतेभित्र हेर्नुहुन्छ।
सीमित स्रोतबाट अपेक्षित काम पूरा गर्न नसकिने भन्दै उपमहानगरपालिकाले क्रमिक रूपमा काम गर्दै जाने बताएको छ। उपमहानगरभित्र समस्याको रूपमा रहेको ई-रिक्साको व्यवस्थापनमा नगरवासीले राखेको चासोको पनि सम्बोधन गर्ने दिशामा रहेको उपमहानगरपालिकाले जनाएको छ। त्यस्तै स्वास्थ्य, शिक्षा तथा आधारभूत आवश्यकतासँगै विपन्न नागरिकलाई प्राथमिकतामा राखेर योजनाहरू बनाइनेमा उपमहानगर प्रमुख विष्टले प्रतिबद्धता जनाउनु भएको छ।
बढ्दो चिसोसँगै चल्ने शीतलहरका कारण तराई मधेसको जनजीवन कष्टकर बनेको छ। महोत्तरीमा गरिब विपन्न नागरिक जाडो छल्न एक सरो न्यानो कपडाको व्यवस्था गर्न नसकेर लुगलुग कापिरहँदा पनि सरकार भएको अनुभूति गर्न सकिरहेका छैनन्।
मध्य प्रदेशको सबै जिल्लामा माघ लागे यता चिसो निकै बढेको छ। बिहान बेलुकी निकै चिसो हावा चल्छ भने दिनभर हुसु लागेर तपतप शीत चुहिन्छ। यसले जनजीवन कष्टकर बनेको छ। चिसोले काम पाउनै गाह्रो छ। यसले दैनिकी जाला मजदुरी गरी खाने वर्गलाई साँझ बिहानको छाक टार्न मुस्किल हुन थालेको छ।
समस्या त हामीलाई धेरै भइरहेछ। हामी दैनिक मजदुर हो, हामीलाई केही कामसाम पाएको छैन।
कहाँ से लाऊ बाल बच्चा के पालू केना, अपने केना पलाऊ। एहि ठंडा में, एहि घोकस में न कोनो लकड़ी है, न कपड़ा है, न लत्ता है। बाल बच्चा ठंडा में रोड पर रहैया, अपने रोड पर रहै छी।
अति विपन्न सीमान्तकृत समुदायका मानिससँगै बालबालिका, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई पनि चिसोले सताएको छ। जाडो भगाउन मानिसहरू सार्वजनिक स्थलमा आगो बालेर तापिरहेको भेटिन्छ। स्थानीय तहले दाउरा समेत वितरण गर्न सकेको छैन। टोल टोल मिलेर दाउरा खरिद गरी आगो ताप्ने गरेका छन्। सरकारवाला निकाय रमिते बनेको नागरिकको गुनासो छ।
अहिले यस्तो चिसो छ, हामी यहाँ आग भएर आगो बालिरहेको छौँ। जसको घरमा मानिलिनुहोस् दाउरा छैन, अहिलेसम्म दाउरा उहाँ मेयर साहबलाई दिनुपर्छ कि पर्दैन? जो गरिब छ उहाँलाई कम्बल दिनुपर्छ कि पर्दैन?
नगरपालिका से तऽ कोनो तरफके सहयोग नहि आ रहल है कि न। नगरपालिका लमन मेयर साहेब लग जेबो करै छी तऽ मेयर साहेब खाली हो जतै हो जतै कहै छथुन, लेकिन मेयर साहेबके ओहि लमन से कोनो एते ठण्डा है नहि जरना दै छथुन नहि कुछो।
चिसो, हुसु र शीतलहरले अति गरिब र विपन्न नागरिकलाई मृत्युको मुखैमा पुर्याउन लागिरहँदा उनीहरूले स्थानीय सरकारलाई हार गुहार गरिरहेका छन्। स्थानीय सरकार काम गरिरहेको बताउँछ, तर गरेको भन्ने स्पष्ट जवाब उनीहरूसित छैन।
उनीहरूको लागि चाहिँ अब त्यो दाउरा चाहिँ ठाउँ ठाउँमा चोकमा दाउरा बाल्ने चाहिँ व्यवस्था गर्छौँ र त्यसको साथसाथै चाहिँ विपन्न परिवारहरूलाई चाहिँ खास गरेर गरिबी रेखा मुनि रहेका परिवारहरूलाई चाहिँ हामी कम्बल बाँड्ने।
कम्बल वितरण गर्ने काम चाहिँ हुन्छ। दाउरा चाहिँ वनबाट ल्याएर होइन एकाध महिनाको हुन्छ होइन, आगो तपाउने काम यो भइरहन्छ।
नागरिकको सुखदुख देख्ने स्थानीय सरकारलाई स्रोत साधन सम्पन्न बनाउनु पर्ने आवश्यकता त छँदैछ। त्यसका साथै स्थानीय सरकारलाई नागरिकको समस्यामा संवेदनशील हुनुपर्ने आवश्यकताको पनि टड्कारो देखिएको छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।
मधेसका मसिहाको उपमा पाउनुभएका नेपाल सद्भावना पार्टीका संस्थापक अध्यक्ष स्वर्गीय गजेन्द्रनारायण सिंहको आज 24औं पुण्यतिथि सप्तरी सहित देशका विभिन्न जिल्लामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। पहिचानवादी, शालीन र सभ्य नेताको परिचय बनाएका सिंहको निधनपछि मधेसमा अनेकौं क्षेत्रीय शक्तिहरूको उदय भए पनि एकताबद्ध भएर मधेसका मुद्दालाई मुखरित गर्नबाट भने चुकेका छन्।
मुलुकमा संघीयताको पहिलो पटक आवाज उठाउने गजेन्द्रनारायण सिंहको आज 24औं पुण्यतिथि। सप्तरीमा उहाँलाई आज विभिन्न पार्टीका जनप्रतिनिधिसहित सर्वसाधारणहरूले उहाँलाई सम्झिनु भएको छ। राजविराज स्थित गजेन्द्र चोकमा रहेको यो शालिगमा आज माला अर्पण भएको छ। गजेन्द्रनारायण सिंह जो मधेस आन्दोलनका अगुवा हुनुहुन्थ्यो, जसले मधेस परिवर्तनको पहिलो नारा लगाउनु भयो, तर आज उहाँकै जगमा खुलेका मधेस केन्द्रित दलहरू विचलित भएको र उहाँको पथमा हिँड्न नसकेको जस्ता प्रश्नहरू पनि उठ्दै आएको छ।
जुन ढङ्गले गजेन्द्र बाबुले मधेसको मुद्दालाई अगाडि बढाउनु भयो आफ्नो जीवनकालमा, त्यसपछिका नेताहरूले चाहे जुनसुकै पार्टीको नामबाट आएका हुन्, फोरमको नामबाट आएका हुन्, तमलोपाका नामबाट आएका हुन् या अन्य विभिन्न दलका नामबाट आएका हुन्, तिनीहरू गजेन्द्रनारायण सिंह जस्तो इमान्दार मधेस और मधेसियाप्रति सच्चा निष्ठाको भावनाको निकै अभाव देखिएको छ।
जुन विचार स्थापित गर्नुभएको थियो, जुन पार्टी स्थापना गर्नुभएको थियो, त्यो पार्टीको नाममा मधेसवादी दलहरूले सत्ताको लडाइँमा, सत्ता र भत्ताको लडाइँमा यो आन्दोलनलाई कमजोर पार्न कमजोर भयो।
स्वर्गीय सिंहले देख्नुभएको सपना त सङ्घीयताको थियो, त्यो सङ्घीयता पुरा भएको छ, तर अझै सङ्घीयता कार्यान्वयन नभएको भनेर यहाँका राजनीतिक अगुवाहरूले आआफ्ना प्रतिक्रिया दिनुभएको छ।
उहाँ जुन यो देशमा शोषित पीडित मान्छे कसरी यो देशको मेन स्ट्रिममा आउँछ भन्ने उहाँको सोच थियो र गजेन्द्र बाबुको जुन लाइन थियो वही लाइनमा आज संविधान बनेको छ र संविधान बने पनि जुन अधिकार दिनुपर्ने हो त्यो अधिकार अहिलेसम्म दिएको छैन।
नेता मात्रै होइन, राजनेता हो, जसले यस राष्ट्रलाई, राष्ट्रका राजनीतिलाई र भविष्यका सन्ततिका लागि, भविष्यका राजनेताहरूका लागि, राजनीतिक कर्मीहरूका लागि धेरै प्रेरणाका कुराहरू दिएर जानुभएको छ।
बीपी र गिरिजाप्रसाद कोइरालासँग मतभिन्नता भएपछि सप्तरीको कोइलाडीका स्वर्गीय सिंहले 2047 सालमा नेपाल सद्भावना पार्टीको स्थापना गर्नुभएको थियो। स्वर्गीय सिंहको 24औं पुण्यतिथि मनाइरहँदा उहाँभित्र रहेको त्यो सादगीपनबाट अहिलेका राजनीतिक कर्मीहरूलाई पाठ सिक्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सरकारले भ्रष्टाचार विरुद्धको 5 वर्षे रणनीति तथा कार्ययोजना स्वीकृत गरेको छ। कोशी प्रदेशको बुधबार बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्मका लागि यो रणनीति स्वीकृत गरेको हो। त्यसैगरी प्रदेश आम संचार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 र प्रदेश भवन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081 प्रदेश सभा सचिवालयमा पेश गर्न मन्त्री परिषदले स्वीकृति दिएको छ। त्यस्तै बुढीगंगा ट्रक पार्किङ स्थल निर्माण तथा सञ्चालन कार्यविधि 2081, कोशी प्रदेश आर्थिक सहायता सम्बन्धी पहिलो संशोधन कार्यविधि 2081, आयोजनाको बहुवर्षीय ठेक्काको सहमति सम्बन्धी प्रथम संशोधन मापदण्ड 2081, भूमिगत जल सिंचाई आयोजना कार्यविधि 2081, वृत्तिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2081लाई मन्त्री परिषदले स्वीकृत गरेको छ। विद्यालय नर्सिङ सेवा कार्यक्रम पहिलो संशोधन कार्यविधि 2081लाई छलफलका लागि कानून न्याय तथा प्रदेश मामिला समितिमा पठाउने निर्णय भएको छ। त्यसैगरी बैठकले जनयुद्ध प्रतिष्ठान बेलबारी मोरङलाई जग्गा रजिस्ट्रेसनमा 50% छुट दिने समेत निर्णय गरेको छ। प्रदेश निजामती सेवाका 10औं तहबाट 11औं तहमा बढुवा भएका 5 जना अधिकृतको विभिन्न कार्यालयमा पदस्थापन र प्रदेश सरकार स्थापना भएको 7 वर्ष पुगेको अवसरमा फागुन 3 गते स्थापना दिवस मनाउने मन्त्री परिषदले निर्णय गरेको छ। 200 वर्ष अघिको इतिहास स्मरण गर्दै इलाममा निशान पदमार्ग सुरु गरिएको छ। सुगौली सन्धिपछि हाल भारतको दार्जिलिङ स्थित नागरीगढीमा रहेको तत्कालीन नेपाली सेनाले इलाम आएर मुकाम कायम गरेको थियो। यही ऐतिहासिक तथ्यलाई स्मरण गर्दै यस क्षेत्रको पर्यटन विकासमा पनि ठोस योगदान पुर्याउने उद्देश्यले इलामको गढी थुम्किया स्थित रणसादुल गढको पहल र पदमार्गमा पर्ने पालिकाहरूको आयोजनामा सीमावर्ती 26बाट इलामसम्मको 41 किलोमिटर लामो पदमार्ग खोलिएको छ।
नेपाल एकीकरणताका टिस्टा नदीसम्मको भूभाग हेर्न हाल भारतको दार्जिलिङ स्थित नागरी गढीमा सेनाको क्याम्प थियो। सुगौली सन्धिपछि करफोकको पूर्णेडाँडा, नामसालिङको हात्तीटार हुँदै इलामसम्म निशान ल्याइएको इतिहास छ। नेपाली फौजको तत्कालीन श्रीनाथ पल्टनले पूर्वको भूभाग विजय गरेर गाडिएका निशान जुन बाटो भएर फर्काइएको थियो त्यही बाटो संरक्षण गरी पर्यटन प्रवर्धनका लागि पदमार्ग थालनी गरिएको हो। निशान पदमार्गले इलाममा मुख्य बसोबास रहेको लोपोन्मुख लेप्चा सहित विभिन्न जात जातिको पुरानो थात थलोको इतिहास झल्काउने, नेपालको पुरातात्विक सम्पदाबारे नयाँ पिँढीलाई जानकारी पुग्ने विश्वास छ।
यो पदमार्गमा हिँड्ने जोसुकैले पनि यो 200 वर्ष अगाडिको नेपालको इतिहास र खास गरी पूर्व भागको टिस्टा कसरी पुग्यौँ र टिस्टाबाट कसरी फर्क्यौँ भन्ने कुरा हरेक नेपालीले थाहा पाउँछन्।
त्यो समयमा श्रीनाथ पल्टन आफ्नो निशानसहित हिँडेको त्यो मार्गलाई एउटा चाहिँ निशान पद मार्ग नामाकरण गरेर यो चाहिँ एउटा इतिहाससँग पनि जोडिएको र यसमा चाहिँ इतिहास मात्र नभएर धार्मिक कुराले पनि चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले यसको चाहिँ यसलाई चाहिँ निकाल्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भन्ने हिसाबमा हामी सबैजना चाहिँ सूर्योदय नगरपालिका, इलाम नगरपालिका, माइजोगी गाउँपालिकासँग सहकार्य गरेर यसरी चाहिँ हामीले निशान पदमार्ग चाहिँ एउटा कन्सेप्ट निकाल्यौँ।
नेपाल भारत सीमा 26 स्थित मेची बजारदेखि इलाम सदरमुकामसम्म पदयात्रा गरियो। पदयात्रीलाई स्थानीयले ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रमले स्वागत गरे। इलाम र सूर्योदय नगरपालिका तथा माईजोगमाई गाउँपालिकाले संयुक्त रूपमा पदयात्रा आयोजना गरेका हुन्। पदमार्गलाई व्यवस्थित बनाउँदै आवश्यक पूर्वाधार विकास गर्न सम्बन्धित पालिकाहरूले प्रतिबद्धता जनाएका छन्।
आफ्नो आफ्नो एरियामा, जस्तो सूर्योदय नगरपालिकाको एरियामा त्यो फुटरेल बनाउनु पर्यो। फुटरेल बनाएर जस्तो हामीले पाटीनाङ्गीमा बनाएको छ हो त्यस्तै फुटरेल बनाउने, अनि नगरपालिका एरियामा नगरपालिकाले त्यो गरेर जीवन्त राख्नको लागि चाहिँ यो निशान पदमार्ग हामीले यहाँ अब विधिवत स्थापना गरौँ।
सङ्घ र प्रदेशबाट पनि थोरै सहयोग लिएर चाहिँ अब यो पदमार्गलाई चाहिँ थप पर्यटन प्रवर्धन हुनेको कारणले गर्दाखेरि पर्यटन मन्त्रालयतिर लगायतका ठाउँहरूमा सहयोग लिएर स्थानीय पालिकाहरूले पनि हामीलाई फेरिको दिनमा यो निशान पथ मार्गलाई चाहिँ मार्ग मात्रै होइन, यसलाई नै कन्टिन्यू दिनका लागि चाहिँ हामी तयारी अवस्थामा छौँ।
एकीकरणका क्रममा पूर्वमा टिस्टा नदीसम्म पुगेको नेपालको सीमा सुगौली सन्धिपछि अहिलेको बिन्दु मेची नदी कायम भएको थियो। नेपाली सेनाको तत्कालीन श्रीनाथ पल्टनले पुरानो सीमा बिन्दु नागरीगढीमा गाडेको निशान सुगौली सन्धिपछि 1875 सालमा इलाम ल्याइएको थियो। नागरीगढीबाट ल्याइएको निशान र तोप इलामको माइस्थान मन्दिरमा नेपाली सेनाको निगरानीमा अहिलेसम्म पनि राखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।